देशको इन्च इन्च भूमि जोगाउने दायित्व हरेक नेपालीको दायित्व हुन्छ। त्यसमा पनि राष्ट्रियताको आन्दोलन सबैभन्दा अग्रणी भूमिका खेलेको हाम्रो संगठन अनेरास्ववियु क्रान्तिकारी र हाम्रो पार्टी माओवादी सँगसँगै यो राष्ट्रको सबै पक्षीय र सबै खालका सङ्घ संस्थाहरू राज्य पक्षको पनि त्यो दायित्व हुन जरुरी छ र त्यसमा कसैले गडबडी गर्छ भने त्यसमा औँला ठडाउने काम, खबरदारी गर्ने काम युवा विद्यार्थीहरूले गर्छन्, हामीले गर्नेछौँ र त्यसको अगुवाई नेतृत्व हामीले गर्नेछौँ। यो सीमामा सीमा जागरण यो काठमाडौँमा निदाएका मान्छेहरूलाई पनि हामीले गर्नेछौँ र यस सीमाको मर्म हामी बुझ्नका निम्ति नै आएका छौँ। यसको नेतृत्व सदैव हामीले गर्नेछौँ।
सवाल के छ भन्दाखेरि पिलर नम्बर 392, मूल पिलर हाम्रो 392 का उपशाखा सहायक पिलरहरू पूर्ण रूपमा यहाँ मिचिएको छ, देखा परेन। त्यो पिलरहरूको बारेमा यहाँले सहायक पिलर कसरी पुनः स्थापना हामीले गर्ने, त्यस विषयमा हामी जाउँ त एकचोटि।
392 अहिले हामीले स्थलगत प्रारम्भिक हेर्दाखेरि 392 को जस्तै एउटा 6 नम्बर सहायक पिल्लर जुन 135 फिट नेपाली भूभाग 135 फिट दक्षिणमा छोडेर अर्थात् भारतीयतर्फ छोडेर 135 फिट यतापट्टि खाल्डो खनिएको छ। 14 नम्बर कित्ता नेपाली एउटा नागरिकको 14 नम्बर कित्तामा त्यो खाल्डो खनिएको छ, एकदम देखिन्छ। जहाँको दुई नम्बर कित्तामा बगर छ, 3 नम्बर कित्तामा खोला छ र 1 नम्बर कित्ता चाहिँ मिन्स लाइन बोर्डर लाइनमा पर्ने छ। त्यो सारा 135 फिट भूभाग छोडेर यतापट्टि गाडिएको छ। त्यहीँनिर गडबड हुने प्रष्ट सङ्केत देखिन्छ। यस्ता धेरै हामीले देखेका छौँ। 392 को अझ अर्को मेजर हामीले अनुभूति गरेको के हो भने 392 को मुख्य पिल्लर चाहिँ जो इन्डियामा पर्छ, इन्डियापट्टि पर्छ, अझ सिर्सियाको पारिपट्टि राइट ठाउँमा पर्छ, इन्डिया भन्दा नि राइट ठाउँमा पर्छ, त्यो गाड्ने काम भएको छैन। इन्डिया पक्षले त्यो गाड्ने काम गरेको छैन। नेपाल पक्षले 391 बनाएको छ, उसले आफ्नो भूमिमा भएको कारणले बनाएको छ। तर जुन राइट ठाउँमा हुने इन्डियन पक्षले बनाउनु पर्ने अहिले उसले इन्डियापट्टि युज गर्दै आएको भूमि छ, त्यहाँ गाडेको छैन।
नेपालको पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म 1800 पिलरको संख्या देखिएको छ र यस पिलरमा ठाउँ ठाउँ धेरै मिच्यो, धेरै विवादहरू पनि सुनियो। त्यो विवादहरू सल्ट्यो, कुनै ठाउँमा गोली पनि चल्यो, कुनै ठाउँमा मान्छे पनि मार्यो। बारम्बार हामी के सुनायो, भारततर्फ गोली चलायो, नेपालको जनताहरूले मार्यो भनेर यसमा धेरै कुरोहरू सुने। त्यो अवस्था यहाँ आइदियो भने यदि समाधान हाम्रो आज हुँदैन, भोलि हुँदैन, त्यस्तो अवस्था आउन सकिन्छ। त्यस्तो अवस्थामा यहाँहरूको पार्टीले के गर्छ?
त्यो अवस्था आउनुभन्दा पहिले हामी एउटा सत्तासँग नजिक रहेको हाम्रो एउटा पार्टी नेकपा माओवादी केन्द्र पनि हुनुको नाताले पार्टी लिडरसिपले कूटनैतिक पहल गरेर यसलाई जनताको लेभलमा द्वन्द्वको तहमा जानुभन्दा पहिला नै पार्टीले एउटा कूटनैतिक पहल गरेर हल गर्नका निम्ति प्रयत्न गर्नुपर्छ। हामीलाई राम्रोसँग थाहा छ नेपाल भारतको सिमानामा 57वटा खोलाहरू छन्, जुन खोलाहरू 640 किलोमिटर ती खोला सिमानाहरूमा पर्छन् र त्यहाँनिर सबैभन्दा धेरै विवादहरू छन्। त्यस कारणले गर्दाखेरि त्यो बाहेकको सुस्ता र कालापानीको विवाद पनि जिउँदैछ। यो सबै कूटनीतिक पहलद्वारा हल गर्नका निम्ति हामी पार्टी नेतृत्वलाई घचघचाउँछौँ। एउटा राष्ट्रिय जागरणको अपिल हिजो विगतदेखि हामीले गर्दै आएका छौँ, फेरि पनि गर्ने हुन्छ। जनतालाई द्वन्द्वतिर जानुभन्दा पहिले नै हल गर्नका निम्ति यो विवादलाई समाधान गर्नका निम्ति हामी सबैको मेहनत हुन जरुरी छ। यसमा हामी सबैको ध्यान आकृष्ट गराउन पनि चाहन्छौँ।
धन्यवाद, बहुत राम्रो, धन्यवाद।